येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस् हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैभन्दा पहिले सर्वशक्तिमान परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, करोडको बिचमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा ब्रह्माण्ड, सारा पृथ्वी, सम्पूर्ण कुराहरू सृष्टि गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई जय जयकारको भन्दछौँ परमेश्वर। अनि आज यस समयमा फेरि पनि मण्डली परिवारलाई एकसाथ भेला हुनको निम्ति तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर, हामी एकसाथमा भेला भएका छौँ तपाईँको वचनका कुराहरूलाई सिक्नलाई, तपाईँसँग अझै नजिकिनलाई, तपाईँको योजनाका कुराहरूलाई अझै बुझ्नलाई हामी यस ठाउँमा भेला भएका छौँ। हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन अनि हामी सुन्छौँ, सम्पूर्ण कुरामा तपाईँले सहायता गर्नुहोस्। बत्ती, इन्टरनेट, हरेक कुरा हामी तपाईँको हातमा ल्याउँदछौँ। तपाईँकै हस्तक्षेप रहेको हुन् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पाउँदछौँ। हामीलाई सहायता गर्नुहोस्। हरेक कुराबाट तपाईँको महिमा हामी तपाईँलाई नै गर्न सकौँ। अनि यस सेवालाई पनि हामी तपाईँकै हातमा सुम्पाउँदछौँ र तपाईँकै अनुग्रहमा र तपाईँकै आत्माको अगुवाईमा हामीलाई सबै कुराहरूमा तपाईँले नै डोराउनु भएको होस् भनिकन प्रार्थना गर्न चाहन्छु। धन्यवाद। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी एउटा भजनलाई हामी गाउनेछौँ। अनि यो भजन चाहिँ हाम्रो हिम्स अफ डाउनको 340 नम्बरमा रहेको छ, आशिष गण। जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, जब आशिष गण येशूलाई हेर, आशिष गन्दा गन्दै लौ कति धेर, आशिष गण गण एक एक, आशिष गण हेर छन् अनेक, आशिष गण छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। एकै शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछौ। आशिष गण गण एक एक, आशिष गण हेर छन् अनेक, आशिष गण छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौँ हाम्रो धन छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर येशू डाक्छन् जहाँ पिर छैन। आशिष गण गण एक एक, आशिष गण हेर छन् अनेक, आशिष गण छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। दिन दिन लडाइँ हुन्छ सदा संसारमा, संसारमा शैतान जित्न खोज्छ हामीलाई सदा, यीशु छेउमा बस्दा शान्ति दिनेछ। स्वर्ग नपुगेसम्म आशिष गर्दै गर्न, आशिष गर्न गर्न एक एक, आशिष गर्न हेर शैतानले, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। हुन्छ, आजको मर्निङ डिभोसन पढिदिनु हुन सिस्टर रोमीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। मत्ती 5 अध्याय 1 देखि 16 पद। अनि भिडहरूलाई देखेर उहाँ एउटा पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सतावटहरूमा परेकाहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूको विरोधमा हर प्रकारका खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन।
आमेन। हुन्छ सिस्टर रोमीलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी आजको दैनिक स्वर्गीय मन्नालाई अध्ययन गर्नेछौँ। दैनिक स्वर्गीय मन्ना मे 16। त एउटा नयाँ नामले कहलाइनेछस्। परमप्रभुको हातमा त महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्। यशैया 62:2 र 3 पद। अनि यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। हामी यो कहिले नबिर्सौँ कि हामी नामधारी क्रिस्चियनहरूको ठूलो झुन्डबाट साथसाथै संसारबाट अलग्गिएका निज प्रजाहरू हौँ, जोसँग उच्च आशाहरू, लक्ष्यहरू र महत्वाकांक्षाहरू छन् र परमेश्वरका गहिरा गहिरा कुराहरूभित्र स्पष्ट अन्तर्दृष्टिको निगाह पनि पाएका छौँ। अनि हामी पहिलेको अन्धकारबाट उहाँको अचम्मको ज्योतिमा बोलाइएका छौँ। र यदि यसरी हामी संसार अनि सांसारिक आत्मामा धेरै नै भागी हुने क्रिस्चियनहरूबाट अलग्गिएका छौँ भने ती सबैलाई हामीलाई वा बेवास्ता र हाम्रो विरोध गरिरहेको पायौँ भने यो के अचम्म मान्नुपर्ने कुरा हुँदछ र? आमेन। नमस्कार, हामी अब वचनतर्फ जानेछौँ। वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म ब्रदर अमरलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको फेरि पनि यो समय तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो समयमा चाहिँ हामी जति पनि तपाईँको वचनहरू अध्ययन गर्छौँ, त्यो वचनहरूमा तपाईँ परमेश्वरले हामीलाई त्यो वचन अध्ययनमा सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। वचनकर्ता ब्रदर आशिषलाई पनि तपाईँले सहायता गर्नुहोस्। उहाँले बुझाउनु खोज्नुभएको कुरालाई चाहिँ सरल तरिकाले हामी बुझ्न सकौँ भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्छौँ। सुरुदेखि अन्तसम्म नै तपाईँकै नियन्त्रणमा यो समयलाई राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा तपाईँको चङ्गाइकै आशिष भन्ने लाग्छौँ। येशू प्रभुको पवित्र अनि उच्च नाममा, आमेन।
आमेन। हुन्छ, म यो समय हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
अब हामी एउटा दृष्टान्त प्याराबल हेर्नेछौँ। त्यो प्याराबल दृष्टान्त चाहिँ लुका 12 अध्यायमा लिखोट छ। लुका 12 अध्याय 35 देखि 48 पद। यसलाई चाहिँ प्रभु येशूको दोस्रो आगमनको बारेमा चेतावनीहरू भनेर लेखिएको छ। यो प्याराबललाई चाहिँ parables of the returning bridegroom and the waiting servants पनि भनिन्छ है। यो प्याराबललाई के भनिन्छ अरे? Parables of the returning bridegroom and the waiting servants है। टिपोट गर्न सक्नुहुन्छ तपाईँहरूले बाइबलमा अथवा नोटबुकमा कतै टिपोट गर्नु होला। Parable of the returning bridegroom and the waiting servants. सुन्दै हुनुहुन्छ?
भर्खर सुने दाइ।
प्याराबल अफ the के भनिन्छ यसलाई?
Returning of the bridegroom.
Returning bridegroom and the waiting servants है। अब यो लुकाको पुस्तकमा हामी पहिले पनि अभ्यस्त छौँ, जानकार छौँ। मत्ती, मर्कुस, लुका, यूहन्नाले फरक फरक दृष्टिकोणमा एउटै सुसमाचारको घटनाहरूले लेखेका छन्, तर ती सुसमाचारको घटनाहरू मत्ती, मर्कुस, लुका, यूहन्नामा क्रमको रूपमा हेर्दाखेरि नमिल्न सक्छ। जस्तै लुका 12 अध्यायको 35 देखि यो 48सम्मको घटनाहरू चाहिँ मत्तीको पुस्तकमा हेर्ने हो भने मत्ती 24 को 42 देखि 51सम्म छ। यो हामी दुईटा अहिले सँगसँगै पढ्छौँ। तर मत्तीको पुस्तकमा यो parable of the returning bridegroom and waiting सर्भेन्ट्सका केही दृष्टान्तका चाहिँ वाक्यहरू यहाँ लिखोट गर्नुभन्दा पहिला चाहिँ मत्ती 24 अध्यायमा अन्तिम दिनका चिन्हहरू भनेर लेखिएको छ, हो
हजुर।
होइन? तर लुकाको पुस्तकमा हेर्ने हो भने नि अन्तिम दिनका चिन्हहरू भनेको चाहिँ लुका 21 अध्यायमा मात्रै छ कि। लुका 21 अध्यायमा हेर्नु त, लुका 21 अध्याय 5 भन्दा माथिको सब टाइटल के छ पढिदिनु त।
अन्तिम दिनका चिन्हहरू।
अन्तिम दिनका चिन्हहरू। यसरी हामीले देख्न सक्छौँ कि मत्ती, मर्कुस, लुका, यूहन्नामा क्रम चाहिँ मिल्दैन, घटनाको विवरणहरूको क्रम चाहिँ मिल्दैन। अब लुका 12 अध्यायमा नि, लुका 12 को 35 देखि 48सम्मको यो प्याराबल मत्ती 24 अध्यायमा छ। तर यो दुईटामा फरक के छ भन्दाखेरि, फरक भन्दा पनि समानताहरू के छ पहिला हामी हेरौँ। जस्तै यो लुका 12 को चाहिँ यो 38, 39, 40 पढ, 38 देखि 40 पद पढिदिनु कसैले।
38 देखि 40।
39, 40 पढिदिनु।
अनि यो जानिराख, घरको मालिकले चोर कुन घडीमा आउँछ सो जानेको भए ऊ जागो रहन्थ्यो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनकि मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
यही कुरा मत्तीको पुस्तकमा मत्ती 24 अध्यायको 42 देखि 44सम्म पढिदिनु त।
यसकारण मत्ती 24:42-44। यसकारण जागा रह, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
एउटै छ नि होइन विवरण?
हजुर।
लुका 12 अध्यायको चाहिँ 41 पदमा पत्रुसले एउटा क्वेसन गरेका छन् है, 41। अनि पत्रुसले सोधेको क्वेसनको एन्सरको रूपमा, उत्तरको रूपमा 42 पददेखि उहाँले केही कुराहरू भन्नुभएको छ। जस्तै 42 पद, 42 43 केही पदहरू पढिदिनु, 42 43।
अनि प्रभुले भन्नुभयो, तपाईँ त्यो विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुराको भाग दिनलाई आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गर्नेछन्? त्यो दास धन्य हो जसलाई त्यसका मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्।
45 पद।
म तिमीहरूलाई साँचो म तिमीहरूलाई साँचो
44 पनि कन्टिन्यू गर्नु, कन्टिन्यू गर्दै जानु,
म तिमीहरूलाई साँचो भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। तर त्यस दासले मेरा मालिक आउन ढिला गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र नोकर र नोकर्नीहरूलाई पिट्न साथै खान पिउन र मतवाला हुन थाल्छ भने
पढ्दै जानु 48सम्म।
त्यस दासका मालिक त्यस दिन आउनेछन् जुन दिनमा त्यसले तिनको बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि तिनले त्यसलाई काटेर दुई टुक्रा पार्नेछन् र त्यसको भाग अविश्वासीहरूसित ठहराउनेछन्। अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर जसले आफूलाई तयार पारेन न त तिनको इच्छा अनुसार नै गर्यो, त्यसैले धेरै कोर्रा।
एकैछिन है, एकैछिन है। 46सम्म हामीले हेऱ्यौँ। लुका 12को 41मा पत्रुसले एउटा क्वेसन गरे, प्रश्न गरे, अनि त्यसको उत्तरमा 42देखि 46सम्म उहाँले उत्तर दिनुभयो है। यो कुरा चाहिँ मत्ती 24मा पनि हामीले भेट्न सक्छौँ कि, जस्तै मत्ती 24 45देखि 51सम्म पढिदिनु हो। मत्ती 24 45देखि 51सम्म।
मत्ती 24:45-51। तब विश्वास योग्य र बुद्धिमान दास को हो जसलाई आफ्ना मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुरा देओस् भनी आफ्ना नोकरहरूमाथि हाकिम नियुक्त गरेका हुन्छन्? त्यो दास धन्य हो जसलाई उसको मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, उनले उसलाई आफ्ना सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्। तर त्यस दुष्ट दासले मेरो मालिक आउन ढिला गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ र आफ्ना सङ्गी दासहरूलाई पिट्न साथै मतवालाहरूसँग खान र पिउन थाल्छ भने त्यस दासका मालिक त्यस दिनमा आउनेछन् जुन दिनमा त्यसले उनको बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन। अनि उनले त्यसलाई काटी दुई टुक्रा पार्नेछन् र त्यसको भाग कपटीहरूसित ठहराउनेछन्। त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्।
एउटै छ नि विवरण है,
हजुर।
यति विवरण चाहिँ एउटै छ। त्यो कारणले गर्दा अब लुकाको पुस्तक हामीले अध्ययन गर्ने हो भने मत्तीको पुस्तक पनि एक चौथाइ भाग हामीले चाहिँ अध्ययन गर्छौँ है। तर लुकाको पुस्तकमा थप के कुरा छ भन्दाखेरि एउटा त यो 47 48 पद थपिएको छ लुकाको पुस्तकमा, त्यही पद पढौँ, त्यही पदहरू पढौँ। लुका 12 47 48।
अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर जसले आफूलाई तयार पारेन न त तिनको इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कोर्रा खानेछ। तर जसले जानेको थिएन र कोर्रा खाने लायकका कामहरू गर्यो त्यसले थोरै कोर्रा खानेछ, किनभने हरेक जसलाई धेरै दिइएको छ त्यसबाट धेरै लिइनेछ र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछ।
एउटा चाहिँ यो 47 48 पद थपिएको हो, 41 पदको पत्रुसको प्रश्न पनि थपिएको छ। यो चाहिँ एउटै दासको कुरा गरिएको हो। मत्तीको पुस्तकमा पनि त्यही दास सिङ्गुलर एक वचन दासको कुरा गरिएको छ। तर लुकाको पुस्तकमा थपिएको के हो भन्दाखेरि त्यहाँ चाहिँ अब दासहरूको कुरा पनि थपिएको छ कि बहुवचन दासहरू। जस्तै लुका 12:35 देखि 38 सम्म।
तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका हुन्, अनि तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहबाट कहिले फर्कलान् भनी तिनले बाटो हेरिरहन्छन्। तिनी आएर ढकढक्याउँदा तिमीहरूले तिनका निम्ति तुरुन्तै खोलिदिउन् भनेर। ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा।
एकैछिन यहाँ 37 पदमा एकैछिन। अब यहाँ 37 पदमा चाहिँ के भनिएको छ? दास भनिएको छ कि दासहरू भनिएको छ?
दासहरू।
हो, यो चाहिँ बहुवचन दासहरू। मत्ती 24 अध्यायमा दास भन्नेको कुरा मात्रै गरिएको छ, दासको मात्रै कुरा गरिएको छ। त्यो दास लुका 12 अध्यायमा पनि कुरा नगरिएको होइन। जस्तै लुका 12 को चाहिँ 43 पद हेर्ने हो भने त्यो दास दासहरू होइन, त्यो दास धन्य हो। त्यो दासको बारेमा चाहिँ तल 44 45 पनि लेखिएको छ। लुकाको पुस्तकमा छ त्यो कुरा। लुकाको पुस्तकमा थप गरिएको भनेको चाहिँ अब त्योभन्दा अगावै 37 पदमा अब दासहरूको कुरा गरिएको, बहुवचन दासहरू है। ती दासहरू भन्ने हुन्। पढ्दै जानु।
दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहेका भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनले आफ्नो कम्मर कस्नेछन् अनि तिनीहरूलाई खानाका निम्ति बस्न लाउनेछन् र अघि बढेर तिनीहरूको सेवा गर्नेछन्। अनि
38 पद।
तिनी रातको दोस्रो पहरमा आउँदाखेरि अथवा तेस्रो पहरमा आउँदाखेरि पनि तिनीहरूलाई त्यस्तै भेटाए भने ती दासहरू धन्य हुन्।
हो। अब हामीले चाहिँ लुका 12 यो दासहरूको कुरा चाहिँ थप गरिएको पाउँछौँ। तर मैले अघि पनि सुरुमै भनिसकेँ, मत्ती 24 चाहिँ अन्तिम दिनका घटनाहरू चिन्हहरू छ, अनि त्यसपछि दासको कुराहरू छ। लुकाको पुस्तकमा लुका 12 अध्यायमै दास दासी दास दासहरूको कुरा छ भने लुका 21 अध्यायमा मात्रै अन्तिम दिनका चिन्हहरू भए तापनि हामीले के बुझ्नुपर्छ भन्दा लुका 12 अध्यायको 35 देखिको 48 सम्मको parable of the returning bridegroom and the waiting servants पनि अन्तिम दिन अझ विशेष गरी उहाँको दोस्रो उपस्थितिसँग नै सम्बन्धित छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। ल, अब हामी सुरु गरौँ, एउटा एउटा भर्सहरू सुरु गरौँ। लुका 12 को 35 पद पढिदिनु त कसैले। लुका 12 को 35 पद
तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका हुन्।
एकैछिन। ल, तिमीहरूका कम्मर कसिएका हुन्। पहिला कम्मरको सम्बन्धमा हेरौँ। उहाँको दोस्रो उपस्थितिको सम्बन्धमा, अदृश्य उपस्थितिको सम्बन्धमा उहाँले भन्दै हुनुहुन्छ यो प्याराबलमा, यो दृष्टान्तमा, तिमीहरूका कम्मरहरू कसिएका हुन्। कस्तो कम्मर कसिएका हुन्? पहिला त कम्मरकै त विषयमा थाहा हुनु पर्यो, के कम्मर कसिएका हुन् भन्नु खोज्नु भयो होला त येशू ख्रीष्टले। अनि त्यो कम्मर केले कस्ने भन्ने कुरा पनि यहाँ छैन है। कम्मर पहिला तपाईँहरूले भन्नु, के कम्मर कस्ने भन्न खोज्नु भयो हो त उहाँले? ब्रदर अमर,
कम्मर कम्मर चाहिँ कस्नु चाहिँ
यो कम्मर हजुर
त्यही धार्मिकताको पेटीले भने जस्तो लाग्यो, भन्नु खोजे जस्तो लाग्यो।
के भन्नुभयो? के चाहिँ कम्मर भन्नुभयो? त्यस्तो रोमी के कम्मरको कुरा गरिएको हो त यहाँ?
यो अब तयार बस भन्न खोजेको।
के कम्मर कस्ने भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन, तर आफू चाहिँ तयार रहिरह भन्ने कुरा।
ओके सिस्टर मुना, के को कम्मर भन्न खोजेको त्यो? सिस्टर मुना, ब्रदर गोपाल, के को कम्मर भन्न खोजिएको हो त यो?
अब यो नयाँ सृष्टि, न्यू माइन्डको।
यो कुरा हामी एफिसी 6 अध्याय कसैले पढ्नु, एफिसी 6:14 पद पढ्नु त, एफिसी 6:14।
यसकारण खडा होऊ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको
तिमीहरूका कम्मर केले कस?
सत्यता।
हो, यो खण्डमा नि एफिसी 6 अध्यायमा पावलले लेख्दै गर्दा, एफिसीको पत्र यो लेख्दै गर्दा चाहिँ पावल चाहिँ रोम भन्ने ठाउँमा जेलमा थिए, अन्तिम अन्तिम दिनहरूमा थिए। ती दिनहरूमा पावल जेलभित्र बसेर बाहिरपट्टि गार्ड, सेक्युरिटी गार्डहरू देख्दै गर्दा पावलले त्यो सेक्युरिटी गार्डले लगाएको लुगा, के अरे हात हतियारहरू सबै कुरालाई चाहिँ आफूभित्र बढ्दै गरेको नयाँ मानिस, अर्को कुनै नयाँ मानिस, पावलले जसरी अरू पत्रहरूमा लेख्छन् त्यो अरूको नयाँ मानिससँग दाँजेर यसरी चाहिँ एउटा फिगरेटिभ ल्याङ्ग्वेजमा लेखेका छन् के। यसकारण खडा हो तिमीहरूको कम्मर सत्यताले कस भनेको हाम्रो कम्मर भन्न खोजे होइन, यो न्यू माइन्डको कम्मर सत्यताले कस्ने, धार्मिकताको कवच, यो न्यू माइन्डको चाहिँ छाती चाहिँ धार्मिकताको कवचले धारण गर्ने, पाउहरू भनेको न्यू माइन्डको खुट्टाहरू। त्यसरी एउटा एलेगोरी हो कि यो, बुझ्नुभयो? एउटा चाहिँ नयाँ सृष्टि, नयाँ, जसरी पावलले नयाँ मानिसको रूपमा धेरै ठाउँमा लेखेका छन्, त्यो नयाँ मानिसको पनि अङ्गहरूमा अब त्यो आफूले देखेको भौतिक एउटा सोल्जरको हात हतियारहरूसँग दाँजेका हुन् क्या पावलले, बुझ्नुभयो? अब तिमीहरूका कम्मर सत्यताले कस, कम्मर भनेको हाम्रो न्यू माइन्डको कम्मर, न्यू माइन्डलाई सत्यताले बाँध्ने भन्न खोज्या हो, कस्ने भन्न खोज्या हो है। ल, लुका 12 अध्यायमा यो भन्न खोज्नु भयो येशू ख्रीष्टले। लुका 12 अध्याय, तिमीहरूको कम्मर सत्यता, तिमीहरूका कम्मर कसिएका भनेको न्यू माइन्डको कम्मर चाहिँ सत्यताले कस्ने भन्न खोज्नु भयो। त्यसपछि पढ्नु त, र तिमीहरूका बत्तीहरू,
र तिमीहरूका बत्ती,
र तिमीहरूका बत्तीहरू बलिरहेका हुन्।
अब के हो त यो तिमीहरूका बत्तीहरू बलिरहेका हुन्? के बत्तीहरू हो त यो ब्रदर मोर? यो कुरा चाहिँ हामीले मत्ती 25 अध्यायमा पाउँछौँ, 10 कन्याहरूको दृष्टान्तमा। मत्ती 25 को 1 पद पढिदिनु त।
मत्ती 25:1। तब स्वर्गको राज्य 10 जना कन्याहरू जस्तो हुनेछ, जो आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के।
यहाँ चाहिँ मत्ती 25 अध्याय 10 कन्याहरूको दृष्टान्तमा, 10 कन्याहरूको दृष्टान्तमा यो बत्तीले के कुरा जनाउँछ? हजुर ब्रदर गोपाल,
बत्तीले सत्यतालाई
बाइबललाई जनाउँछ है। तेलले चाहिँ पवित्र आत्मालाई जनाउँछ। अझ बत्ती तेलले पवित्र आत्मालाई जनाउँछ होइन, बत्तीले चाहिँ बाइबललाई जनाउँछ। त्यो तेल भएन भने बत्तीले उज्यालो दिँदैन। त्यो कारणले गर्दाखेरि पवित्र आत्मा भएन भने बाइबलको कुराहरू हामीले बुझ्न सक्दैनौँ। त्यो कारणले गर्दा बत्तीले चाहिँ बाइबललाई जनाउँछ। लुका 12 तिमीहरूका बत्तीहरू बलिरहेका हुन् भनेको तिमीहरू चाहिँ, हामीहरू चाहिँ वर्तमान सत्यतामा अझै अगाडि बढ्दै जानुपर्छ भन्न खोजिएको हो है। त्यसपछि 36 पद पढ्नु त।
अनि तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहबाट कहिले फर्कला भनी तिनीको बाटो हेरिरहन्छन्।
एकदमै बुझ्न पर्ने चाहिँ यो पद हो। विशेष गरी धेरैजनाले यो पदलाई त्यति सही अर्थमा सठिक अनुसारले छुट्याउनुहुन्न। त्यो कारणले गर्दा बाइबल स्टुडेन्टहरूमा पनि विशेष गरी यो पदले चाहिँ धेरै नै डाउट क्रिएट गरेको छ। यहाँ चाहिँ 36 पदमा चाहिँ ती मानिसहरू जस्तो हो, को मानिसहरू जस्तो हो भन्नुभयो येशू ख्रीष्टले? कस्तो मानिस हो?
मानिसहरू जस्तो भन्नु।
अनि कस्तो त त्यो मानिसहरू कस्तो हुनुपर्छ?
बाटो हेरिरहने।
मालिक चाहिँ विवाहबाट कहिले फर्कलान् भनेर बाटो हेरिरहन्छन्, तिनीहरू ढोका तिनीहरूले तिनीहरू तुरन्तै ढोका खोलिदिउन् भनेर भन्नुको अर्थ हामीले यसरी बुझ्नुपर्छ कि अब एउटा कुनै घर छ मालिकको, होइन, त्यो मालिकको विवाह हुँदैछ अन्त कतै, अनि त्यो मालिकको घरमा सिक्युरिटी गार्डहरू छन्, त्यो सेक्युरिटी गार्डहरू जस्तो हुनपर्छ अरे। हामी चाहिँ तिमीहरूका 35 पदमा सुरु गर्नुभयो दृष्टान्त, त्यो मालिकको यस्तो सेक्युरिटी गार्डहरू हुनुपर्छ अरे। त्यो मालिकको विवाह भएर कहिले घर फर्किनुहुन्छ अनि घर फर्किन साथ चाहिँ ढोका खोलिहालौँ भनेर ती चनाखो सेक्युरिटी गार्डहरू जस्तो हुनपर्छ अरे हामी, है। अनि 37 पद पढ्नु त।
ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहेका भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनले आफ्नो
एकछिन एकैछिन है, 37 पदमा के भन्नुभयो? ती दासहरू धन्य हुन्। को दासहरू धन्य हुन्? जो चाहिँ मालिक चाहिँ विवाहबाट कहिले फर्किनुहुन्छ भनेर चनाखो भएर बसिरहेको हुन्छन् गेटमा, है। ती दासहरू धन्य हुन् अरे। त्यो दासहरू चाहिँ जागिरहेको भेटाउनुहुन्छ, त्यो जसले जुन दासहरूलाई मालिकले जागिरहेको भेटाउनुहुन्छ ती दासहरू धन्य हुन् रे, हो। अब तपाईँहरूले भन्नु, मालिकको विवाह भइसकेपछि त्यसरी चाहिँ कुर्ने दासहरू जसलाई चाहिँ भन्नुहुन्छ 37 पदमा, अनि आफैले कम्मर कस्नुहुन्छ अरे उहाँले, अनि खानको निम्ति बस्नु बोलाउनुहुन्छ अरे, तिनीहरूको सेवा गर्नुहुन्छ अरे। यो दासहरू को हुन् त्यसो भने? ल भन्नु त, अब भन्नु अब तपाईँहरूले। मालिकको विवाह भनेको चर्चसँग हुन्छ, लिटल फ्लक 1,44,000 चर्चसँग हुन्छ। मालिकको विवाह भइसक्यो, विवाहबाट फर्किनु भयो भनेपछि अब यो दासहरू चाहिँ को हुन् त जसलाई फेरि उहाँले सेवा गर्नुहुन्छ? त्यसो भने को दासहरू हुन् तिनीहरू? ब्रदर गोपाल हजुर, को भन्नुभयो?
दादा खै यो त ग्रेट कम्पनी जस्तो देखिन्छ।
ल यसलाई बुझ्न नि हामीले इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसको केजेबीमा कस्तो लेखिएको छ? केजेबी पढ्नु, अनि कसैले केजेबी पढ्दै गर्दा डाइग्लोट पनि रेडी गर्नु है। डाइग्लोट केजेबी पढाउनु त पहिला कसैले
36 र 37.
37, 36 मात्रै।
And ye yourself like unto men that waited for their Lord, when he will return from the wedding, that when he cometh and knocketh, they may open unto him immediately.
Wait के अरे रिटर्न फ्रम the wedding भने है त्यहाँ। अब डाइग्लोटमा पढ्नु त।
And you like to men looking for the Lord of themselves, when he will return from the marriage feast, that having come and have knocked immediately it may be opened to him.
यहाँ चाहिँ म्यारिज फिस्ट भन्यो, म्यारिज भनिएन है। त्यसको फुटनोटमा केही छ होला, केही लेखाएको छ त्यहाँ हेर्नु त। फुटनोटमा नक्टल भनेर के लेखाएको छ?
डाइग्लटमा छैन।
डाइग्लोट हजुर।
फोन।
फोनबाट हो, यसमा छैन केही पनि।
ल, तपाईँले हेर्नुभयो भने, हार्ड कपीमा हेर्नुभयो भने त्यहाँ केही फुटनोटहरू छ। यसले चाहिँ नप्टल फिसलाई जनाउनु खोजेको हो कि। नप्टल फिस भनेको चाहिँ विवाह हो। नप्टल फिस्ट आफैमा विवाह होइन, त्यो एउटा भोज मात्रै हो। त्यही भोजको सम्बन्धमा प्रकाशको पुस्तकमा लेखियो, जस्तै प्रकाश 19को 9 पद पढ्नु त।
प्रकाश 9:20।
प्रकाश 19को 9 पद।
प्रकाश 19:9। अनि तिनले मलाई भने, लेख, जो जो थुमाको विवाहको भोजमा बोलाइएका छन् ती धन्य हुन्। अनि तिनले मलाई भने,
विवाहको भोजमा, विवाहमा होइन, विवाहको भोजमा बल्ल भोज लाग्दैछ। किन भोज लाग्दैछ? 7 पद, पत्नीले आफैलाई तयार पारेकी छिन्। यहाँ त विवाह भएको होइन कि भोज मात्रै हो। विवाह त कहाँ भयो भन्दाखेरि प्रकाश 22को तपाईँको चाहिँ प्रकाश 22को 17मा मात्रै विवाह भयो। अनि आत्मा र दुलहीले भन्नुहुन्छ त्यहाँ, दुलही भइसकेको छ त्यहाँ, बुझ्नुभयो? यहाँ प्रकाश 20को 9, के अरे प्रकाश 19को 9 छ नि, विवाह होइन कि विवाहको भोज हो। त्यसलाई इङ्ग्लिसमा यसलाई म्यारेज फिस्ट, अझ पर्टिकुलरली नप्टल फिस्ट भनिन्छ, विवाहभन्दा अगाडिको भोज हो। त्यसरी नै विशेष गरी यो लुका 12को चाहिँ 12को 36 पद छ नि, केजेबीमा चाहिँ रङली ट्रान्सलेट भयो, रेन्डर भएको छ क्या त्यो। खासमा नप्टल म्यारेज होइन, म्यारेज फिस्ट अर्थात् नप्टल फिस्ट हुनुपर्ने हो त्यो, बुझ्नुभयो? विवाहबाट होइन कि विवाहको भोज, विवाहभन्दा अगाडिकै भोजबाट फर्किनु भयो, बुझ्नु हुँदैछ? त्यो भोजबाट फर्किनुको अर्थ के हो भन्दा उहाँले भोज चाहिँ लगाइसक्नुभयो, एउटा प्रेजेन्ट ट्रुथको भोज चाहिँ लगाइसक्नुभयो होइन, सुरु भयो। त्यो भोजबाट फर्किने, आफ्नो घरमा फर्किने भन्नुको अर्थ चाहिँ अबको उहाँको हाउस होल्ड अफ फेथमै फर्किनुहुन्छ, आफ्नै घरानामा फर्किनुहुन्छ, पुत्रहरूको घराना, दासहरूको होइन। जसरी मोसा दासहरूको घरानाका थिए, पुत्र चाहिँ येशू ख्रीष्ट चाहिँ पुत्रहरूको घरानाको हुनुहुन्थ्यो। अब आफ्नै घरानामा फर्किँदाखेरि चाहिँ अब ती दासहरू चाहिँ यस्तो उहाँले चाहनुहुन्छ कि उहाँ दुलाबाट भोज सुरु भएकै बेलामा फर्किँदाखेरि चाहिँ यति एटेन्टिभ भएको चाहनुहुन्छ कि अब दुला आइसकेपछि तुरुन्तै खोल्नु अरे के। भन्नुको अर्थ अब येशू ख्रीष्टले त्यही घरमा जो सेक्युरिटी गार्ड बसिरहेका छन् तिनीहरू मध्येबाट नै दुलही चुन्न चाहनु भएको हो भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ, बुझ्नुभयो? भोज चाहिँ लगाउनु भयो उहाँले, भोज सुरु भयो, भोज सुरु गरेर अब घर फर्किँदाखेरि चाहिँ त्यो त्यस्तो दासहरू, त्यस्तो सेक्युरिटी गार्डहरू जो चाहिँ मालिक कतिखेर आउँछन् भनेर जागै बसिरहेको छन्, त्यही सेक्युरिटी गार्डहरूबाटै उहाँले दुलही चुन्दै हुनुहुन्छ के, बुझ्नुभयो? खासमा भन्न खोजेको चाहिँ यो हो अर्थ। 36 पद यसरी चाहिँ बुझिसकेपछि 37 पद अब पढ्नु त, ती दास र बहुवचन है, 37 पद पढ्नु त।
ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहेका भेटाउनेछन्। म तिमीहरूलाई साँचो भन्दछु।
एकछिन, ती दासहरू धन्य हुन्। अब भन्नु यी दासहरू को हुन् त? Church member. यी दासहरू नै आफैमा चर्च मेम्बर्स हुन् जो चाहिँ येशू ख्रीष्टको घराना घरको सेक्युरिटी गार्डहरू हुन्। अब ती दासहरू धन्य हुन्, चर्च मेम्बर्सहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदाखेरि जागिरहेको भेट्टाउँछन्। भन्नुको अर्थ अब उहाँको सेकेन्ड प्रेजेन्स कतिखेर हो भन्ने कुरा चाहिँ यिनीहरू जागा रहन्छन् कि त्यो सम्बन्धमा मत्ती 24को घटनाहरू, लुका 21को घटनाहरू सम्बन्धमा प्रोफेसीको कुराहरू यिनीहरू जागा रहन्छन्, जागिरहेको भेटाउनुहुन्छ, तिनीहरू धन्य हुन् है। म तिमीहरूलाई साँचो भन्दछु। एकछिन 37 पद, ती दासहरू धन्य हुन्। कसरी धन्य हुन सक्छन् यिनीहरू? कसरी धन्य हुन सक्छन् होला तिनीहरू? मत्ती 24 अध्याय, मत्ती 24 एकछिन है। ती दासहरू धन्य हुन्। कसरी धन्य हुन सक्छन् होला ब्रदर गोपाल?
धन्य भनेको अब दास ए के अरे आफ्नो मालिक आउँदाखेरि मालिकले भनेको कुरा गरिरहे, सो कुरा गरिरहेको।
गरिरहेको भेटाउँछ, त्यसको इनाम गरिरहेको भेटाउनुहुन्छ, जागो रहेको भेटाउनुहुन्छ, त्यसको इनाम पनि हुन्छ। लुका के अरे मत्ती 25:21 पद।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रहे, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
यसरी प्रभुको आनन्दभित्र प्रवेश गर्न पाएको कारणले नै यिनीहरू धन्य हुन्छन्। बुझ्नुभयो? 37 पद लुका 12, ती दासहरू धन्य हुन्, यस कारणले धन्य हुन्छन् जसलाई मालिकले आफू आउँदा जागिरहेको भेटाउँछन्। म तिमीहरूलाई साँचो भन्दछु। त्यसपछि के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँले? म तिमीहरूलाई साँचो भन्दछु। त्यसपछि पढ्नु त।
तिनले आफ्नो कम्मर कस्नेछन् अनि तिनीहरूलाई खानाका निम्ति बस्न लगाउनेछन् र अघि बढेर तिनीहरूले सेवा गर्नेछन्।
कसले सेवा गर्नुहुन्छ यहाँ अब? हजुर,
तिनीहरूले सेवा गर्नेछन्।
कसले सेवा गर्नुहुन्छ?
दुलहाले।
यहाँ अलिकति ट्रान्जिसन छ है, अब अलिकति फिगर चेन्ज भयो। मालिक पहिला मालिक हुनुहुन्थ्यो, अब घरमा आइसकेपछि उहाँ अब आफै दासको रूपमा देखिनु भएको छ क्या, सर्भेन्टको रूपमा। अब उही मालिक येशू ख्रीष्टले अब ती दासहरू चर्चहरूलाई खुवाउन थाल्नु भएको छ। कम्मर कस्नुहुन्छ उहाँले, खानाका निम्ति बस्न लाउनुहुन्छ होइन दासहरूलाई, तिनीहरूलाई खानाको निम्ति बस्न लगाइसकेपछि उहाँ आफै मालिक भए पनि बढेर तिनीहरूको सेवा गर्नुहुन्छ अरे। बुझ्नुभयो?
हजुर।
हजुर।
प्रकाश 3:20 पद पढ्नु त, प्रकाश 3:20।
प्रकाश कति भन्नुभयो?
प्रकाश 3:20 पद।
हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
त्यो के हो त यस्तो ढोका ढकढकाउने खोल्ने भन्ने कुरा के हो त? अनि भोजन खाने भनेको के हो? के हो त त्यो भन्नु त ब्रदर अमर? के हो? हामीले पहिला पनि हेरेको थियौँ नि त, यो ढोका भने के हो? ढोका खोल्ने भने के को ढोका खोल्ने हो? छिटो छिटो भन्नु है, थाहा छैन भने थाहा छैन भन्नु।
त्यो अस्ति पढेको बेलाको त्यो न्यारो वेको।
ओके, न्यारो ज्योतिको ढोका। सिस्टर रोमी, यहाँ ढोका भने के हो प्रकाशको पुस्तकमा?
यहाँ त यादै आएन दाइ।
ओके, सिस्टर मुना बोल्न मिल्छ भने। ब्रदर गोपाल, के ढोका भनियो त्यहाँ?
यो हृदयको।
हृदयको ढोका हो। ढकढकाउने नक भने के हो त? त्यो नक के हो खासमा? ढकढकाउने त्यो नक आफैमा के हो त brother Gopal?
Divine calling.
Divine calling, उहाँको सेकेन्ड प्रेजेन्सको मेसेज मत्ती 25:5 पदमा भनियो, के अरे 6 पदमा भनियो। अनि मध्यरातमा कराएको बाणी आयो। यही कराएको बाणी नै आफैमा एउटा नक हो है। ढोकाले हृदयलाई जनाउँछ। खोल्ने भनेको खोल्ने, हृदय खोल्ने, ढोका खोल्ने भनेको हृदय खोल्ने, अनि उहाँ आएर भोजन खाने भनेको हामीलाई वर्तमान सत्यतामा अगाडि डोर्याउने भन्न खोजिएको है। बुझ्नुभयो?
बुझ्नुभयो? ल, विशेष गरी यो खानाका निम्ति बस्न लाउनेछन्, अगाडि बढेर तिनीहरूको सेवा गर्नेछन्। श्रेष्ठ गीत 2:4 मा पनि अलिअलि कुरा उल्लेख भएको छ। श्रेष्ठ गीत 2:4 पढिदिनु कसैले? श्रेष्ठ गीत 2:4।
2:4।
2:4।
उहाँले मलाई भोजको घरमा ल्याउनु भयो अनि म
बस, उहाँले मलाई भोजको घरमा ल्याउनु भयो। श्रेष्ठ गीत आफैमा प्रभु र उहाँको दुलहीहरू 1,44,000 लिटल फ्लकको प्रेम कथा हो है। उहाँले मलाई भोजको घरमा ल्याउनु भयो। यसरी हामीले लुका 12:36-37लाई हामीले बुझ्न सक्छौँ। त्यहाँ 36 पदमा तुरुन्तै खोलिदिउँ भनेको छ, वेट नगर्ने। त्यो डिभाइन कलिङ अर्थात् चाहिँ उहाँको प्रेजेन्स थाहा पाउन साथ रेस्पोन्स गरिहाल्ने भन्न खोजिएको ती दासहरू मात्रै धन्य हुन्छन् जसले रेस्पोन्स गरिहाल्छन् है तुरुन्तै। त्यसपछि हामीले 37 पद भर्खरै हेऱ्यौँ होइन, तिनीहरूको सेवा गर्नेछन् है, खानाका निम्ति बस्न आउँछन्, अघि बढेर तिनीहरूको सेवा गर्नेछन्। उहाँको पनि एउटा सेवा छ, एउटा काम ठहरिएको छ। मलाकी 3:1 पद पढ्नु त, मलाकी 3:1। उहाँको एउटा काम छ, काम ठहरिएको छ।
मलाकी 3:1, हेर म आफ्नो दूतलाई पठाउनेछु जसले मेरो अघि अघि बाटो तयार पार्नेछन् अनि जुन प्रभुको खोजी तिमीहरू गर्दछौ उहाँ अचानक आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् बाचाका ती दूत जससँग तिमीहरू प्रसन्न हुन्छौ। हेर उहाँ आउनुहुनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
बाचाका ती दूत इङ्ग्लिसमा के छ? मेसेन्जर अफ कभनेन्ट होइन, मेसेन्जर अफ कभनेन्ट, मेसेन्जर अर्थात् सर्भेन्ट एउटै कुरा हो है यो मलाकी 3 मा। यसरी चाहिँ उहाँको पनि एउटा सेवा छ। 38 पद त्यसपछि
उनले रातको दोस्रो पहरमा आउँदाखेरि अथवा तेस्रो पहरमा आउँदाखेरि पनि तिमीहरूलाई त्यस्तै भेटायो भने ती दासहरू धन्य हुन्।
अब मालिक चाहिँ नप्टोल फिस्टबाट, विवाहभन्दा अगाडिको भोजबाट कतिखेर आउनुहुन्छ भनेर पर्खिने दासहरू धन्य हुन्। यतिसम्म पर्खिनेहरू कि रातको दोस्रो अथवा तेस्रो पहर है, रातको चारवटा पहरहरू हुन्छन् बाइबलमा, चारवटा पहरहरू भनिएको छ। जेविस कल्चरमा रातको चारवटा पहरहरू हुन्थ्यो। यसरी यतिसम्म जागा बस्ने कि रातको दोस्रो तेस्रो पहरसम्म पनि जागा बस्नेहरू चाहिँ धन्य हुन् अरे है। पहरले बाइबलमा 1000 वर्षको समयलाई जनाउँछ। भजन सङ्ग्रह 90:4 पद पढ्नु त। भजन सङ्ग्रह 90:4 पद।
भजन सङ्ग्रह 90:4, किनकि 1000 वर्ष त तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तो मात्र हो र रातको एक पहर जस्तो।
रातको एक पहर जस्तो कति समय हो?
1000 वर्ष।
वचनमा चाहिँ पहरले 1000 वर्षलाई जनाउँछ। तर दिनगन्ती हिसाबले हेर्ने हो भने जेविस कल्चरमा एउटा रातमा चाहिँ चारवटा पहरहरू हुन्थ्यो भनेको अन्तिम अन्तिम दोस्रो होइन तेस्रो पहरसम्म पनि जीवित र के अरे जागेर रहनेहरू धन्य हो है। तेस्रो पहरमा आउँदा तेस्रो पहरमा यदि मालिक फर्किनु भयो तेस्रो पहरसम्म पनि जागेर रहनेहरू धन्य हुन्। तर उहाँ चाहिँ कुन चाहिँ पहरमा आउनुभयो त? कुन चाहिँ पहरमा आउनुभयो त उहाँ? कसरी भनिदिनु त?
तेस्रो पहरपछि।
कुन चाहिँ पहर? दोस्रो पछि तेस्रोमा आउनुभयो?
तेस्रो पहर पछि।
चौथो पहरमा?
तेस्रो पहर सकेपछि भने चाहिँ तेस्रो पहर र चौथो पहर सुरु हुने बेलामा।
यो कुरा नि हामी एउटा घटनामा पाउँछौँ कि एउटा घटना छ मत्ती 14 अध्यायमा छ यो, सरी मत्ती 14 अध्यायमा, मत्ती 14 अध्यायमा 22 पदभन्दा माथिको सब टाइटल पढ्नु त।
प्रभु येशू समुद्रमाथि हिँड्नुभयो।
प्रभु येशू कहाँ हिँड्नुभयो?
समुद्रमाथि।
यो आफैमा एउटा प्रतीक हो कि एउटा चिन्ह बिम्ब हो यो घटना। हेर्नु है, उहाँको सेकेन्ड कमिङको बिम्ब हो यो। 22 पद पढ्नु जानु त, पढ्दै जानु 22 पद।
अनि तुरन्तै येशूले आफ्नो चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनुभयो।
23 पद।
अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्न अलग्गै त्यस पहाडमाथि जानुभयो। अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। तर यस डुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेको थियो।
24। एकछिन, यो घटनाले विशेष गरी उहाँको सेकेन्ड प्रेजेन्स हुँदाखेरि संसारमा अर्थात् समुद्रमा चाहिँ ग्रेट टाइम अफ ट्रबल हुन सुरु हुन्छ। ज्याकोब्स ट्रबल, आर्मागेडन क्र्यास होइन, मत्ती 24 अध्यायमा भएको चाहिँ घटनाहरू, युद्धहरू सुरु हुने कुरा जनाएको यो होइन। हावाहुरी बतास है, बतास चलिरहेको थियो। 25 पद।
अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो।
रातको चौथो पहरमा चाहिँ उहाँ त्यही समुद्रमाथि, अर्थात् त्यो समुद्र जुन अवस्थामा त्यो वर्ल्ड, प्रेजेन्ट इभिल वर्ल्ड अन्तिम अन्तिम अवस्थामा जुन टाइम अफ ट्रबलमा हुन्छ, त्योभन्दा माथि अर्थात् त्यसलाई डोमिनेसन गरेर उहाँ आफ्नो चेलाहरूमा जाँदै हुनुहुन्थ्यो। बुझ्नुभयो? यो चाहिँ उहाँको सेकेन्ड प्रेजेन्सको प्रतीक हो कि एउटा बिम्ब हो। कुन पहरमा आउनुभएको छ यहाँ? चौथो पहरमा आउनुभएको छ, अर्थात् रातको अन्तिम अन्तिम अवस्थातिर सेकेन्ड वर्ल्ड, विशेष गरी गस्पेल एज हार्भेस्ट जुन चाहिँ अन्तिम समयमा एकदमै चाहिँ ग्रेट टाइम अफ ट्रबल हुन्छ, त्यो ग्रेट टाइम अफ ट्रबलको अन्तिम अन्तिम पहरतिर उहाँ आउनुहुन्छ। बुझ्नुभयो? होइन, वेट त गर्ने ठिक छ, सेकेन्ड दोस्रो पहर होइन तेस्रो पहरसम्म पनि वेट गर्ने हो भने धन्य हुन्, तर उहाँ आफै चाहिँ चौथो पहरतिर आउनुहुन्छ के, बुझ्नुभयो?
हजुर।
अनि त्यसपछि पढ्दै जानु 39 पद।
अनि यो जानिराख, घरको मालिकले चोर कुन घडीमा आउँछ सो जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन।
एकछिन, अब यहाँ चाहिँ फेरि अलिकति ट्रान्जिसन छ। उहाँलाई सुरुमा मालिकको रूपमा देखाइयो, त्यसपछि दासको सेवकको रूपमा देखाइयो, अब यहाँ चाहिँ चोरको रूपमा देखाइएछ। अर्थात् चोर जसरी आउनुहुन्छ उहाँको भनौँ न सेकेन्ड प्रेजेन्स चाहिँ चोर झैँ हुन्छ के। कसरी चोर झैँ हुन्छ त? पहिलो तपाईँहरू भन्नु, घरको मालिकले केलाई जनाउनु खोजेको हो त ब्रदर? म
घरको मालिकले हामीहरूलाई नै हो।
हजुर,
मण्डलीलाई।
ओके सिस्टर मम्मी,
थाहा भएन दाइ।
हजुर, घरको मालिक कसलाई जनाउनु खोज्यो होला त? कसलाई जनाउनु खोज्दै हुनुहुन्छ येशू ख्रीष्टले? ब्रदर गोपाल,
यो त अब चोर त येशू ख्रीष्ट हुनुहुन्छ भने घरको मालिक भने त हामी नै हो, चर्चलाई।
विशेष गरी यो घरको मालिकले चाहिँ यहाँ शैतानलाई जनाउँछ। Great time of trouble and टाइम्सतिर शैतान झन् उसलाई चाहिँ परमेश्वरले नै अझै संसारलाई अधीनस्थ गर्ने, अधिपत्यमा राख्ने एउटा चाहिँ सामर्थ्य, शक्ति र सत्ता दिनुहुन्छ भनौँ न एक हिसाबले। झन् ऊ एक्टिभ हुन्छ, उसको समय अब खतम हुँदैछ भनेर 1000 इयर्स सुरु हुन थाल्यो, अब ऊ बाँधिने समय सुरु हुन थाल्यो भनेर झन् ऊ एक्टिभ हुन्छ के, बुझ्नुभयो? त्यो समयमा त्यो घरको मालिक अर्थात् शैतान चाहिँ उसलाई थाहा हुँदैन कुन घडीमा चोर झैँ यस पृथ्वीको मालिक चाहिँ आउनुहुन्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। थाहा भएको भए चाहिँ ऊ आफै पनि जागा रहेर आफ्नो घर फोरिन दिने थिएन भन्नु खोज्नु भयो यहाँ। तर शैतानको जुन आधिपत्य छ सेकेन्ड वर्ल्ड, विशेष गरी यसका चारवटा हाँगाहरू, सोसल, पोलिटिकल, रिलिजियस र सिभिल रुलरसिप, चारवटा चाहिँ पिल्लरहरू चाहिँ भत्काइने छ भन्नु खोजिएको। सेकेन्ड वर्ल्डको प्रेजेन्ट इभिल इन्स्टिट्युसनहरू चारवटा पिल्लरहरू चाहिँ भत्काइने छ भन्नु खोजिएको यहाँ, बुझ्नुभयो? घरको मालिकले चाहिँ शैतानलाई जनाउँछ। 40 पद अब पढ्नु त
यसकारण तिमीहरू पनि तयार बस, किनकि मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछ।
एकछिन है। उहाँले त भन्दै हुनुहुन्छ अन्तिम दिनका चिन्हहरूमा घरको मालिक यो पृथ्वी, अहिले पृथ्वीको मालिक होइन, पृथ्वीको राजकुमार शैतानलाई समेत थाहा छैन येशू ख्रीष्ट कुन घडीमा आउनुहुन्छ, त्यसको घर फोड्नुहुन्छ, त्यसले अहिले स्थापना गरेको चारवटा पिल्लरहरू चाहिँ फोडिदिनुहुन्छ भन्ने कुरा शैतानलाई थाहा छैन। यो भन्दै गर्दा उहाँले 40 पदमा भन्नुहुन्छ, यसकारण तिमीहरू अर्थात् चेलाहरू पनि होसियार चाहिँ बस्नुपर्छ है। चेलाहरूलाई पनि थाहा छैन मानिसको पुत्र कहिले आउँछन् भन्ने कुरा चेलाहरूलाई पनि थाहा छैन। यति कुरा भनिसकेपछि पत्रुसले एउटा उत्तिखेरै इमिडिएट क्वेसन गर्छन्। 41 पद पढ्नु त।
41मा तब पत्रुसले उहाँलाई भने, हे प्रभु, यो दृष्टान्त तपाईँले हामीलाई मात्र भन्नुभएको हो कि सबैलाई नै?
एउटा भनौँ न जेनरल क्वेसन के, किन भन्दाखेरि जहाँसम्म लाग्छ चेलाहरूले पनि त्यो बेलामा बुझेका थिए, अलि स्पष्ट बुझेका थिएनन्, अलि भेग थियो उहाँको स्टेटमेन्ट, उहाँले भन्नुभएको कथन आफैमा एउटा भेग थियो, क्लियर थिएन होला। 36 पदमा उहाँले भन्नुभएको छ विवाहबाट कहिले फर्कलान्, फेरि दासहरूको कुरा गर्नुभएको छ, फेरि घरको मालिकले चोर कुन घडी आउँछन् भन्नुभएको छ। 40 पदमा चेलाहरूलाई समेत होसियार बस भन्नुभएको छ, तयार बस भन्नुभएको छ। यो सबै मिक्स हुँदाखेरि नि, फिगरहरू मिक्स हुँदाखेरि चेलाहरूले बुझेनन्। त्यो कारणले गर्दा पत्रुसले पहिला सोधेका छन्, यो दृष्टान्त तपाईँले हामीलाई मात्रै भन्नुभयो हो कि सबैलाई भन्नुभयो हो? त्यसपछि 42 पदमा उहाँले यसो भन्नुहुन्छ, 42 पद,
अनि प्रभुले भन्नुभयो, तब त्यो विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो, जसलाई आफ्नो मालिकले ठिक ठिक समयमा तिनीहरूलाई खानेकुराको भाग दिनलाई आफ्ना नोकरहरूमाथि हाकिम नियुक्त गर्नेछन्।
यो अब यो खण्ड चाहिँ मत्तीको पुस्तकमा पनि छ, जुन यहाँ थपिएको खण्ड छ नि दासहरूको सम्बन्धमा 37 पदमा दासहरू चाहिँ नयाँ थपिएको लुका 12मा दासहरू हामीले बुझिसकेका छौँ। दासहरू भनेको हो अरे
मण्डली।
चर्च मेम्बर्स, मण्डली है, यो कुरा हामीले बुझिसकेका छौँ। अब यो 42 पददेखि कुरा त मत्ती 24मा पनि छ, मत्ती 24 अध्यायमा पनि छ। पत्रुसले यो कुरा गर्दै गर्दा के एउटा क्वेसन गरे पत्रुसले, चेलाहरूलाई मात्रै भन्नुभयो कि सबैलाई भन्नुभएको भन्ने सम्बन्धमा अब यसको एन्सरमा उहाँले एउटै वाक्यमा एन्सर दिनु भएन कि 42देखि उहाँले 48सम्म फेरि अर्कै दृष्टिकोणमा यही दृष्टान्त कन्टिन्यू गर्नुहुन्छ। 42 पदमा भन्नुभएको छ, तब त्यो विश्वासयोग्य र बुद्धिमान भण्डारी को हो? या भण्डारी होइन, भण्डारे हुनुपर्छ। भण्डारे को हो? अब यहाँ चाहिँ एउटा व्यक्तिको कुरा गरियो कि दासहरूको जस्तो कुरा गरिएन, 37 पदको जस्तो बहुवचन प्रयोग गरिएन कि यहाँ, बुझ्नुभयो? अब चाहिँ एउटै व्यक्तिको कुरा गरिएको छ, भण्डारे को हो? जसलाई आफ्ना मालिकले अर्थात् येशू ख्रीष्टले नै ठिक ठिक समयमा तिमीहरूलाई अर्थात् ती दासहरूलाई समेत, 37 पदका दासहरूलाई समेत खानेकुराको भाग दिनेलाई नोकर चाकरहरूमाथि हाकिम नियुक्त गर्छन्। एकजनालाई मात्रै हाकिम, ती हाकिम अर्थात् ती बुद्धिमान भण्डारी को हुन् होला त? 43 पदको त्यो एउटा दास सिङ्गुलर एक वचन को हुन् होला त? Brother Gopal.
Seventh messenger.
Seventh messenger Pastor Charles Taze Russell हुनुहुन्छ। त्यो एउटा दास चाहिँ सिङ्गुलर है, त्यो एउटा भण्डारी चाहिँ उहाँले पास्टर चार्ल्स टेज रसेललाई विशेष गरी सेभेन्थ लौडिसियन चर्चको हाकिम नियुक्त गर्नुभएको छ, जसले चाहिँ अब विश्वासका घरानाहरूलाई उहाँले लेख्नुभएको लेखहरूद्वारा खुवाउनु भयो। गलाती 6:10 पद पढ्नु त।
के भन्नुभयो?
गलाती 6:10 पद।
यसकारण हामी मौका हुँदा नै सबैका लागि भलाइको काम गरौँ, विशेष गरी विश्वासका घरानाहरूका लागि गरौँ।
त्यसरी नै उहाँले त्यो एउटा विश्वासयोग्य र बुद्धिमान दास भण्डारी एकजना चाहिँ पास्टर चार्ल्स टेज रसेल हुनुहुन्थ्यो। उहाँलाई एन्जलको रूपमा पनि कता कता देखाइएको छ। पहिलो राजा 19 को 7 पद।
पहिलो राजा 19 को
7।
अनि दोस्रो पल्ट परमप्रभुका दूत फेरि आए र उनलाई छोएर भने, उठ र खाऊ, किनभने तिम्रो बाटो साह्रै लामो छ।
उठ र खाऊ। पहिला येशू ख्रीष्ट स्वयंले पास्टर चार्ल्स टेज रसेललाई नै एउटै भण्डारे विश्वासयोग्य र बुद्धिमान एउटै दासलाई उहाँ आफैले खुवाउनु भयो, अर्थात् उहाँको रेभुलेसनहरू दिनुभयो के। किन भन्दा बाटो उहाँको निम्ति धेरै लामो थियो, धेरै पछिसम्म त्यो सेभेन्थ चर्च चाहिँ कन्टिन्यू भइराख्नु पर्ने थियो। बुझ्नुभयो? उहाँ नै त्यो दास हुनुहुन्छ। 47 पदको दास, के अरे 43 पद पढ्नु र त्यो दास।
त्यो दास धन्य हो जसलाई त्यसका मालिकले आफू आउँदा त्यस्तै गरिरहेको भेटाओस्।
अब यहाँ यो दासले के गरिरहेको भेटाउँदाखेरि चाहिँ धन्य हुन्छ त? अघिको जस्तो ढोकामा कुरेर बस्ने अनि कतिखेर मालिक आउनुहुन्छ खोलौँला भनेर चाहिँ वेट गर्ने हो, अरू दासहरू जस्तो हो त यो दासको काम, जसको कामको इनाम स्वरूप ऊ धन्य हुन्छ।
होइन।
अब अघिको चाहिँ गेटपालेहरू होइन, ढोकेहरूको चाहिँ दासहरूको चाहिँ फरक काम अनुसार फरक काम थियो त्यो इनामको निम्ति, धन्य हुनको निम्ति कामै फरक थियो। उनीहरू भनेको जागा मात्रै रहने हो है, जागा मात्रै रहने हो, जागा रहने हेर्ने, जागा रहेर हेर, जागा रह प्रार्थना गर र परीक्षामा नपर। उनीहरूको काम भनेको जागा रहने हो। प्रोफेसीहरूलाई अरूले नै खुवाएको प्रेजेन्ट ट्रुथको प्रोफेसीहरू स्टडी गर्ने उनीहरूको काम, जागा रहने। तर त्यो एउटा दास सिङ्गुलर, त्यो भण्डारे विश्वासयोग्य र बुद्धिमान भण्डारेको चाहिँ कामै फरक छ के। 42 पदमा त के काम छ उसको? ऊ त हाकिम हो, उसले त्यो अरूलाई खानेकुराहरूको भाग लगाइदिन्छ। बुझ्नुभयो?
हजुर।
वेट गर्दैन उसले। त्यो सिङ्गुलर एक वचन विश्वासयोग्य र बुद्धिमान दासले वेट गर्दैन कि उसलाई थाहा हुन्छ पहिल्यै। ऊ आफैलाई येशू ख्रीष्टले पहिला खुवाउनुहुन्छ, पहिलो राजा जस्तो एउटा मेसेन्जरको रूपमा ऊ आफैलाई उहाँको सेकेन्ड प्रेजेन्स 1874मा भएको भन्ने कुरा पास्टर रसेलले 1878तिर मात्रै थाहा पाउनुभयो। उहाँ आफैलाई पास्टर रसेल आफैले पहिला खानुभयो, त्यसपछि अब त्यो खाना चाहिँ अरूलाई खुवाउने काम हो त्यो एउटा भण्डारेको चाहिँ। बुझ्नुभयो? त्यो उहाँको सेकेन्ड प्रेजेन्सको न्युज हेराल्ड गर्ने काम हो कि अब अरूलाई फुक्ने काम हो एउटा सिङ्गुलर विश्वासयोग्य र भण्डारीको चाहिँ, विश्वासयोग्य भण्डारीको चाहिँ। बुझ्नुभयो? त्यसरी उसले ट्रम्पेट फुक्दै गरिरहेको, खाना खुवाउँदै गरिरहेको भेटियो भने चाहिँ त्यो सिङ्गुलर एक वचन दास चाहिँ धन्य हो येशू ख्रीष्टको नजरमा। बुझ्नुभयो?
हजुर।
44 पद।
तर त्यस दासले मेरा मालिक, म तिमीहरूलाई साँचो भन्दछु, तिनले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि हाकिम नियुक्त गर्नेछन्।
यो भनेको फ्युचर ग्लोरिज, पछि आउने महिमाको कुरा होइन कि प्रेजेन्ट गस्पेल एजको हार्भेस्टमै रहँदाखेरि चाहिँ त्यो दास singular seventh messenger Pastor Charles Taze Russell चाहिँ हाकिम नियुक्त हुनुभएको थियो। 45 पद।
तर त्यस दासले मेरा मालिक आउँदा ढिलो गर्नुहुन्छ भनी आफ्ना मनमा भन्छ र नोकर र नोकर्नीहरूलाई पिट्न साथै खान पिउन र मतवाला हुन थाल्छ भने।
थाल्छ भने एकछिन है। तर त्यस दासले अब यदि पास्टर रसेल आफै त्यसरी चाहिँ अनफेथफुल हुनुभएको भए, अर्थात् उहाँको मालिक येशू ख्रीष्टको दोस्रो प्रेजेन्स 1874मा भएको भन्ने कुरा उहाँ आफैले त्यसरी गहिरेर स्टडी नगरेको भए, अनुसन्धान नगरेको भए है, होइन 1874मा उहाँको सेकेन्ड प्रेजेन्स हुने होइन, अझ धेरै पछाडि हुन्छ भनेर उहाँ आफैले हेलचेक्राइ गर्नुभएको भए है, ढिलाको अर्थ यो। अनि नोकर नोकर्नीहरूलाई पिट्न साथै खाना पिउन र मतवाला हुन थाल्छ, मताउन थाल्छ। यसको अर्थ चाहिँ फेरि साँच्चैको रक्सी पानी लिएर मताउने भन्नु खोजे होइन, फल्स डक्ट्रिनले मताउन थाल्छ भने, बुझ्नुभयो? फल्स डक्ट्रिनले मताउने कुरा त हामीले प्रकाश पुस्तकमा थुप्रै चित्रहरू देख्छौँ होइन। त्यो बेबिलोन, त्यो पशुमाथि बसेको चाहिँ त्यो एउटा रानी जसको प्यालोले सारो संसार मातेको छ हो, फल्स डक्ट्रिन। त्यसको सुनको प्याला भनेको चाहिँ बाइबल हो। त्यसले बाइबलमा थुप्रै फल्स डक्ट्रिन हालेर चाहिँ पियाउँछ। एकछिन प्रकाश 17:4 पद,
17को कति भन्नुभयो? 4 पद।
प्रकाश 17:4 पद।
अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन, रत्नहरू र मोतीले सिँगारिएकी थिई। त्यसको हातमा घिनलाग्दा कुराहरूले र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो।
सुनको कचौरा बाइबल हो, आत्मा भनेको अथोरिटी हो। त्यो बाइबलभित्र, त्यो कचौराभित्र राम्रो कुराहरू, असल कुराहरू थिएन के, हिनलाग्दा कुराहरू, व्यभिचारको अशुद्धता, यो चाहिँ अरू केही नभइकन फल्स डक्ट्रिनहरू हो। बुझ्नुभयो?
हजुर।
अब त्यो दासले त्यसरी नै अब चाहिँ हाकिम नियुक्त त भएको, हाकिम नियुक्त भएर जुन गर्नुपर्ने, हाकिमले गर्नुपर्ने काम कर्तव्य नगरिकन आफै स्टडी खुवाउनु पर्ने, आफै खानुपर्ने, पहिला डिप स्टडी गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यो काम नगरिकन जागा नआएर आफै पनि लट्ठ भएर सुत्ने, अनि नोकर चाकरहरूलाई पनि चाहिँ उल्टै पिट्ने, अनि त्यसपछि चाहिँ मताउने, फल्स डक्ट्रिनहरूले मताउन थाल्यो भने है। यो कुरा अन्य टेक्स्टमा पनि छ। जस्तै त्यो मताउने भन्ने कुरा कस्तो मताउने हो त? यशायाह 29:9-16, यशायाह 29:9-16। कसैले रोथरह्याम रेडी गर्नु है गोपाल, रोथरह्याम भर्स 46 रोथरह्याम। यशायाह 29:9-16 पढ्नु त कसैले? कसैले पढ्दैन यशायाह 29:9-16।
पर्ख र चकित हो, आफूलाई अन्धा तुल्याऊ र अन्धा हो, तिमीहरू मातेका छन् तर दाखमद्यले होइन, तिमीहरू धर्मरिएका छन्, तर मदिराले होइन, किनकि परमप्रभुले तिमीहरूमाथि गहिरो निन्द्राको आत्मा खन्याइदिनु भएको छ र तिमीहरूका आँखाहरू बन्द पार्नु भएको छ। यी भविष्यवक्ताहरू र तिमीहरूका शासकहरूलाई, यी दर्शीहरूलाई उहाँले ढाकिदिनु भएको छ। अनि सम्पूर्ण दर्शन तिमीहरूका निम्ति मोहरछाप लगाइएको पुस्तकका वचनहरू जस्तो भएको छ, जुन पुस्तक मानिसहरूले लिएर लेख्छन्, पढ्छन्, जान्ने मानिसहरूलाई यस्तो भन्दै दिन्छन्, म तपाईँलाई बिन्ती गर्छु, यो पढिदिनुहोस् न। तर तिनले भन्छन्, म सक्दिनँ, किनकि यो मोहर छाप लगाएको छ। अनि त्यो पुस्तक लेख्न पढ्न नजान्नेलाई यसो भन्दै दिइन्छ, म तिमीहरूलाई बिन्ती गर्छु, यो पढिदिनुहोस् न। तर त्यसले भन्छ, म लेख्न पढ्न जान्दिनँ। यसै कारण प्रभुले भन्नुभयो, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मलाई आदर गर्छ, तर तिनीहरूले आफ्नो हृदय मदेखि टाढा हटाएका छन्। अनि म प्रतिको तिनीहरूको डर चाहिँ मानिसहरूको धर्म शिक्षाले सिकाएको मात्र हो। यसै कारण हेर, यस जातिको बिचमा एउटा अचम्मको काम, एउटा अचम्मको काम र एउटा अद्भुत काम गर्नलाई म अघि बढ्नेछु, किनकि तिमीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नाश हुनेछ र तिनीहरूका समझदारहरूको समझ लुकाइनेछ। तिनीहरूलाई धिक्कार जसले आफ्नो युक्ति परमप्रभुदेखि लुकाउनलाई गरिरहेको खोज गर्छन् र तिनीहरूका कामहरू अन्धकारमा छन्। अनि तिनीहरूले भन्छन्, कसले हामीलाई देख्छ र अनि कसले हामीलाई चिन्छ र? तिमीहरूको कस्तो टेढा चाल, के कुरा कुमाले चिम्टे माटो सरह ठानियोस् कि बनेको चिजले आफ्नो बनाउनेवालाको विषयमा उनले मलाई बनाएनन् भनोस्, अथवा के रचिएको चिजले आफ्नो रचनाको विषय उनको समझ छैन भनोस्। सुन्न सक्दैन।
केले माते छैनन्? मात्नु त माते भनेको छ, केले माते छैनन् भनेको थिए? मदिराले माते छैनन् भनेपछि कसरी मात्छ र मान्छे? मान्छे मात्ने भनेको मदिराले हो त, होइन र? यहाँबाट हामी के बुझ्छौँ भन्दा यो साँच्चैकै इन्टोक्सिकेसन होइन कि, यो चाहिँ झुटा सिद्धान्तहरूबाट मात्ने मताउने भन्ने कुरा हो है। यदि अब त्यो एउटा दास, विश्वासयोग्य दास भन्नाले पनि त्यो एक वचन एउटै मान्छे तोकिएको व्यक्ति पनि यदि त्यसरी चाहिँ लापरवाह हुन थाल्छ भने त्यो व्यक्तिलाई समेत येशू ख्रीष्टले छोड्नुहुन्न, उसको सट्टामा अरू कुनै राख्नुहुनेछ, खडा गर्नुहुनेछ भन्ने सन्देश हो कि यो। त्यसपछि पढ्दै जानु 46 पद, त्यस दासका मालिक।
त्यस दासका मालिक त्यस दिनमा आउनेछन् जुन दिनमा त्यसले तिनले बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहा हुँदैन। अनि तिनले त्यसलाई काटेर दुई टुक्रा पार्नेछ र त्यसको भाग अविश्वासीहरूसित ठहराइनेछ।
यहाँ चाहिँ त्यस दासका मालिक त्यस दिनमा आउनेछन्, फ्युचर टेन्स छ। तर इङ्ग्लिसमा हेर्ने हो भने नि पहिला केजेबीमा हेरौँ त के छ गोपाल, KJV
The Lord of that servant will come in a day when he looketh not for him, and at an hour when he is not aware, and will cut him in sunder.
एकैछिन, इङ्ग्लिसमा अहिले के भनेको छ? Will come,
Will come in a day.
Will come भन्ने होइन। अब एनआइबीमा पढ्नु त,
Will come on a day.
एनआइबीमा पनि will come भनेको छ नि त। अब तपाईँहरूले रोथरह्याम भन्नु, रोथरह्याम पढ्नु त के लेखाएको छ रोथरह्याममा?
Will have come.
Will have come. अब के फरक छ त? Will come, will have come, के फरक छ होला गोपाल?
Will come भने आउनेछ, will have come भनेको आएको हुनेछ।
आएको हुनुहुनेछ। फरक चाहिँ यो हो कि त्यो एउटा सिङ्गुलर दास, एउटै व्यक्ति, त्यो के को व्यक्ति, विश्वासयोग्य भण्डारे, बुद्धिमान भण्डारे, त्यो एउटा दास पनि यदि मतवाला हुन थाल्छ, आफै मात्ने र अरूलाई पनि फल्स डक्ट्रिनले मताउन थाल्छ भने उहाँ त आउनुपर्ने समयमा आउनुहुन्छ है। उहाँको समय त्यो दासको एक्टिभिटी अनुसार डिपेन्ड हुँदैन भन्न खोजिएको हो कि। त्यो दासको एक्टिभिटी अनुसार उहाँ आउन ढिलो विलम्ब गर्ने भन्ने कुरा होइन, उहाँ आउनुपर्ने समयमा आउनुहुन्छ आफै, उहाँको सेकेन्ड प्रेजेन्स फिक्स डेटमा हुन्छ। त्यो दासको एक्टिभिटीसँग डिपेन्ड हुँदैन, भर पर्दैन भन्न खोजिएको, बुझ्नुभयो?
हजुर।
त्यो दासले चाहिँ उहाँ आउनु भइसकेको कुरा पनि थाहा गर्दैन, कहिले आउनुभएको कुरा, कहिले आउनु भइसकेको छ भन्ने कुरा उसलाई थाहा हुँदैन भन्न खोजिएको है। अझ उल्टो त्यसलाई के गर्नुहुन्छ त? त्यसलाई काटेर दुई टुक्रा पार्नुहुनेछ र त्यसको भाग अविश्वासीहरूसित ठहराउनेछन्। यो चाहिँ इटर्नल टोर्मेन्ट होइन, चाहिँ हेलमा लाने भन्न खोजिएको होइन। उसलाई चाहिँ जति सत्यता दिएको थियो त्यो सत्यता पनि उसबाट खोसिनेछ। अरू साधारण क्रिस्चियनडोम, नोमिनल क्रिस्चियनडोममा चाहिँ फेरि ऊ फिर्ता गरिनेछ भन्नु खोजिएको यो। उसलाई प्रेजेन्ट ट्रुथ, सेकेन्ड प्रेजेन्समा ऊ अड्कियो, अल्झियो, विश्वास गरेन, फेथ लुज गर्यो भने त्यसभन्दा पछिको कुरा अझै उसलाई प्रकाश दिइने छैन। उसलाई चाहिँ क्रिस्चियनडोम चर्चियानिटीमै फिर्ता गरिनेछ, फिर्ता गराइनेछ भन्न खोजिएको, बुझ्नुभयो? अब यसमा लुकाको पुस्तकमा थपिएको चाहिँ 47 र 48 पद हो। 47 48 पहिला सरस्वती पढ्नु त कसैले
अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो, तर जसले आफूलाई तयार पारेन, न त तिनले इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कोर्रा खानेछ। तर जसले जानेको थिएन र कोर्रा खाने लायकका कामहरू गर्यो, त्यसले थोरै कोर्रा खानेछ, किनभने हरेक
एकछिन, यति मात्रै पढौँ ल। तपाईँहरूले भन्नु त, धेरै कोर्रा र थोरै कोर्राको कुरा गरिरहेको छ नि यहाँ। कसले धेरै कोर्रा खान्छ, कसले थोरै कोर्रा खान्छ, पहिला यति भन्नु त।
त्यो आफ्नो मालिकको इच्छा थाहा भएर पनि उसले चाहिँ त्यो अनुसार काम गरे नगर्नेले चाहिँ धेरै खाँदो रहेछ।
अनि थोरै चाहिँ
नजानेको मान्छेले चाहिँ अब जस कोर्रा खाने काम चाहिँ उसले गर्यो भने पनि उसले चाहिँ थोरै खाँदो रहेछ।
प्र्याक्टिकली हेर्ने हो भने पास्टर रसेल, जसलाई चाहिँ 1874मा उहाँको दोस्रो प्रेजेन्स भयो भन्ने कुरा देखाइयो, रिभिल गरियो।
उहाँ त्यसपछि पनि उहाँ विश्वासयोग्य रहनुभयो के। डेस्पाइट अफ उहाँको थुप्रै च्यालेन्जहरू थियो, आफ्नो फ्यामिली च्यालेन्ज, आफ्नो श्रीमतीले मुद्दा हाल्नुभयो, अनेक लान्छनाहरू लगाइयो, त्यसपछि पनि उहाँ विश्वासयोग्य रहनुभयो, हच्किनु भएन के हो। उहाँ विश्वासयोग्यै रहिरहनुभयो। उहाँको इच्छा, उहाँको मालिकको इच्छा के थियो उहाँले त्यही गर्नुभयो है। तर यदि त्यो दास पनि, एउटा ठहरिएको दास पनि इच्छा थाहा हुँदा हुँदै पनि यदि इच्छा अनुसार काम नगरे भए धेरै कुरा खाने थियो है। यो यसको अर्थ के हो भन्दाखेरि जस्ट रिकम्पेन्स अफ रिवार्ड हो के। जस्ट रिकम्पेन्स अफ रिवार्ड भनेको अर्थ यदि इच्छा थाहा भएर काम गर्छ भने जुन रिवार्ड हुन्छ नि, प्रोपोर्सनेट रिवार्ड, अनुपातिक रूपमा रिवार्ड हुन्छ, त्यसैको उल्टा काम हुँदा हुँदै पनि गरेन भने त्यही अनुसारको अनुपातको रिकम्पेन्स हुन्छ भन्ने कुरा हो। यो क्षतिपूर्ति अर्थात् दण्ड सजाय हुन्छ भन्ने कुरा हो कि हो। बुझ्नुभयो?
हजुर।
हिब्रू 2:2 पद पढ्नुभयो।
दुई।
हिब्रू 2:2
किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने।
पढ्दै जानु।
यदि हामीले यति ठुलो मुक्ति वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त, जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भएको हो र उहाँको सुन्नेहरूद्वारा हाम्रा निम्ति पुष्टि गरियो।
यहाँ 2:2 भने नि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने, हरेक अपराध र आज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यसको अर्थ के हो? ठिक ठिक बदला, यसको अर्थ के हो? अपराध ठुलो छ, गम्भीर छ भने त्यही अनुसारको ठुलो सजाय हो। अपराध कम छ, नगण्य छ, अबोध रूपमा गरिएको छ भने थोरै सजाय हो भन्न खोजिए होइन। Just recompense of reward के त्यही कुरा हो यहाँ। मत्ती के अरे लुका 12:47-48 भन्नु खोजेको कुरा यही हो कि यसलाई हामीले कम्पेरिटिभली हेर्ने हो भने, तुलनात्मक रूपमा हेर्ने हो भने, अब बुझ्नको लागि मात्रै, जस्तै मिलर मुभमेन्टका अगुवा विलियम मिलरलाई उहाँले येशू ख्रीष्टले नै विशेष गरी सेकेन्ड प्रेजेन्सको डेट भन्दा पनि उहाँको सेकेन्ड प्रेजेन्स अदृश्य हुन्छ भनेर उत्प्रेरित गर्नुभयो। उहाँलाई जति खटाइएको थियो त्यो काम गर्नुभयो कि मिलराइट मुभमेन्ट सञ्चालन गरेर विलियम मिलरले गर्नुभयो। तर उहाँले गरे अनुसारले 1844मा त उहाँ प्रभु येशू ख्रीष्टको दोस्रो उपस्थिति भएन होइन। विलियम मिलरलाई त जति उहाँले रिभिल गर्न चाहनुभयो त्यति नै गर्नुभयो नि त विलियम मिलरले त। उहाँले आफूले खटाएको काम त गर्नुभयो, उहाँको काम थोरै थियो। तर पास्टर चार्ल्स टेज रसेललाई चाहिँ डेटसहित अरू थुप्रै कुराहरू रिभिल गरियो के। यस हेतुमा हेर्ने हो भने पास्टर रसेललाई धेरै दिएको थियो होइन, विलियम मिलरलाई थोरै मात्रै दिएको थियो, रिभिल गरिएको थियो। यदि विलियम मिलरले पनि 1844तिर उहाँको दोस्रो प्रेजेन्स हुन्छ अनि उहाँको प्रेजेन्स सहित अदृश्य हुन्छ भनेर व्यवस्था नगर्नु भएको भए, के अरे व्यवस्था गर्नुभएको भए र चार्ल्स टेज रसेलले 1874मा उहाँको प्रेजेन्स थाहा पाइसकेपछि पनि अझै व्यवस्था गर्नुभएको भए के कोर्राको हिसाबले भन्ने हो भने विलियम मिलरले थोरै कोर्रा पाउनुहुन्थ्यो, चार्ल्स टेज रसेलले धेरै कोर्रा पाउनुहुन्थ्यो। भन्न खोजेको कुरा यो हो के, सादा भाषामा बुझ्नुभयो।
हजुर।
अब कोर्रा भने चाहिँ फेरि येशू ख्रीष्टले खानुभयो जस्तो फिजिकल कोर्रा भयो, त्यो कोर्रा भन्नु खोजेको होइन। यो कोर्रा भनेको ऊ आफै त्यो दास स्वयंको र कन्टेन्टमा आफैले आफैलाई गिल्ट फिल गर्ने, ग्लानी फिल गर्ने कुरा हो कोर्रा भनेको। यदि त्यो दासलाई त्यति धेरै कुरा रिभिल भइसकेपछि पनि अझै थप अगाडि बढ्दैन, अझै मतवाला हुन्छ, फल्स डक्ट्रिनमा अरूलाई खुवाउँछ, मताउँछ, आफू पनि मात्छ भने ऊ आफ्नै कन्साइन्स र कन्टेम्पमा गिल्ट हुने कुरा हो के, ग्लानी फिल गर्ने कुरा हो कोर्रा भनेको चाहिँ। थोरै जिम्मेवारी पाएको व्यक्तिले थोरै त्यो जिम्मेवारी पनि पुरा गरेन भने उसलाई थोरै गिल्ट हुन्छ। धेरै जिम्मेवारी पाएको व्यक्तिले त्यो धेरै काम पनि गरेन भने उसलाई झन् धेरै गिल्ट हुन्छ भन्नु खोजिएको यो। बुझ्नुभयो?
हजुर।
त्यसपछि किनभने
किनभने हरेक जसलाई धेरै दिएको छ त्यसबाट धेरै लिनेछ र जसलाई थोरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्।
एउटै कुरा हो। हामीले मत्तीको पुस्तकमा पनि हेर्न पाउँछौँ होइन, तोडाहरूको दृष्टान्तमा हेर्न पाउँछौँ, जसलाई धेरै दिएको छ ऊबाट धेरै माग गरिनेछ, त्यही कुरा हो यो। यसरी आज हामीले विशेष गरी parable of the returning bridegroom and waiting servants को दृष्टान्तलाई सुन्ने मौका पायो। परमेश्वरलाई नै महिमा भएको होस्। प्रभु येशू ख्रीष्टले अझै उहाँको पवित्र आत्माद्वारा तपाईँहरूलाई यो प्याराबल अझै बुझ्न डोर्याउनु भएको होस्, थप समझ शक्ति दिनुभएको होस्। आमेन।